हेलो, नमस्ते सबैलाई। आज म तपाईहरुलाई यो पिस लिली फुलको बिरुवा भनौँ, यो विशेष गरेर घरभित्र नै राखिन्छ, बाहिर भन्दा पनि। बाहिर राखे पनि सेडमा छायामा राखिन्छ र डाइरेक्ट घामले दिनभरि भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन यसलाई। आज यसलाई म तपाईहरुले कसरी अब यसको पात हेर्नु, यो कति फुस्रो भइरहेछ, यी हेर्नुहोस् हैन, फुस्रो भइरहेछ, धुलो लागेछ, यस्तो फोहोर भएको छ। अब यसलाई घरभित्र राख्दाखेरि टलक्क टल्काएर राख्दाखेरि धेरै राम्रो देखिन्छ। अब कतिजना यो पिस लिली जो उहाँहरूले रोप्नु भएको छ, उहाँहरूले कहिलेकाहीँ अब टल्काउनको लागि भनेर दुधले भनौँ न, घिउ भएको दुधले, त्यसपछि तेलले, विभिन्न थरीको तेलले पातहरू पुछेर टल्काउनुहुन्छ। तर त्यो चाहिँ राम्रो होइन, किनभनेदेखि पातहरूमा मसिनो छिद्र हुन्छ, जसबाट हावाको पनि के अरे लिने र फाल्ने भइरहेको हुन्छ बिरुवाको। प्लस तपाईँको यसले खाना बनाउने मुख्य गरेर फोटोसिन्थेसिस जुन योबाट हुने हो, त्यो चाहिँ यो प्लान्टको यो मसिनो छिद्रहरू तेलले ब्लक गरिदिन्छ अथवा दुधको मिश्रणहरूले पनि ब्लक गरिदिन्छ। त्यसै कारणले गर्दाखेरि त्यस्तो गर्नु चाहिँ राम्रो हुँदैन। यसलाई जति सक्दो मात्र सकेसम्म तपाईँले पानीले पखाल्न सक्नुहुन्छ, बरु अलिकति स्प्रे जस्तो गरेर। अब त्यस्तो सक्नु भएन, एक दुईवटा मात्रै घरमा प्लान्ट छ भनेर तपाईँले नरम यस्तो कपडामा पानी मात्रैले तपाईँले पुस्नु सक्नुहुन्छ। नभएदेखि निमको कुनै झोलहरू छ भने थोरै मिसाएर, किनभने त्यो कीटाणुहरू पनि मर्छ त्यसले, त्यो पनि मिसाउन सक्नुहुन्छ। तर सकेसम्म पानीले नै गरे फरक पर्दैन है त। अब म तपाईँहरूलाई यो पुछेर एक दुईवटा देखाउँछु। मैले यो सादा पानी मात्रै लिएको छु। अब यसरी, अब यसमा पात धेरै हुन्छ हैन, बिस्तारो पुछ्नु भएन। तर कतिपय चाहिँ धाराको त्यो पाइपले, अहिले त पाइप पनि किन्न पाइन्छ, मसिनो फोहोरा फाल्ने त्यस्तोले पनि धोएर त्यसलाई हल्का पुछ्न पनि सक्नुहुन्छ अथवा एकछिन छायामा सुकाउनु पनि सक्नुहुन्छ। यी हेर्नुहोस् त, यसरी तल तल पनि हुन्छ, तर धेरै जसो माथि हुन्छ यस्तै। यो कति फरक पर्छ, यी हेर्नु, फरक परेन, पऱ्यो नि। यसरी यो टल्किन्छ। अब तपाईँहरूलाई म यो सबै एकदम मजाले पुछिसकेर तपाईँहरूलाई अगाडिको कस्तो थियो र अहिले कस्तो भयो पुछिसकेपछि भनेर देखाउँछु र अन्य कुरोहरू पनि म बताउँछु है त। अब यो हेर्नुहोस् त कस्तो फोहोर छ, सबै पातभरि धुलो जमेको छ। अब यसलाई पुछेपछि कस्तो हुन्छ हेर्नुहोस् है। अब मैले पुछिसकेर देखाउँछु है, यस्तो हुन्छ, टलक्क टल्केछ, राम्रो देखेछ। यसरी भयो भने बिरुवा पनि स्वस्थ हुन्छ, तपाईँको यो बिरुवा राख्दाखेरि राम्रो पनि देखिन्छ। त्यसै कारणले बेला बेलामा यसलाई पुछिदिनु भयो भने एकदमै राम्रो हुन्छ बिरुवाको लागि। यसको यो सेतो फुल फुलेको बेलामा अझ यस्तो राम्रो देखिन्छ र पात हरियो सेतो फुल यस्तो आकर्षक देखिन्छ। अब सँगसँगै हेर्नुहोस्, यी सुकेको पत्ताहरू पनि छ हैन। यो अब यस्तो पत्ताहरूले तपाईँले मजाले काटेर यसरी निकालिदिनुहोस्। यसले राम्रो पनि देख्दैन, प्लस तपाईँको यसमा ढुसीहरू पलाउन सक्छ पानीले भिज्यो भने। त्यसै कारणले यस्तो पत्ताहरू छ भने तपाईँले यसलाई सबै निकालिदिनुहोस् हैन। हेर्नुहोस् त, यस्तो पातहरू सबै निकालिदिनुहोस्। हेर्नुहोस् त, अझै छ यो, यसमा ढुसी उम्रिन सक्छ पानीले भिज्यो भनेदेखि, त्यसैले यस्तो पनि निकालिदिनुहोस् तल तलको। अब यो समरमा यो खासमा फुल्छ, अब तपाईले पातहरू यसरी सफा गरिसकेपछि एकपल्ट अब मलहरू कस्तो छ मलहरू पनि लाउन सक्नुहुन्छ। अब यसको लागि माटो चाहिँ तपाईले धेरै चिम्टाइलो माटो प्रयोग गर्नु हुँदैन। यसको लागि अलिकति हल्का बलौटे किसिमको माटो, अब चिम्टाइलो छ भने त्यसमा तपाईले उचित मात्रामा बालुवा मिसाउन सक्नुहुन्छ। यसमा पानी जम्ने किसिमको पनि हुनु हुँदैन र पानी एकदमै सुक्खा हुने पनि हुनु हुँदैन यो पिस लिलीको लागि। अब पानी बढी भयो भने कुहिएर तपाईको सबै जरा नै नष्ट हुन्छ र पानी कम भयो भने बरु ओइलाउँछ, मर्नु चाहिँ मरिहाल्दैन। तपाईँले यसलाई पानी लाउने बित्तिकै 15-20 मिनटमा पुरै जाग्छ, राम्रो देखिन्छ। यसलाई विशेष किसिमको मल म खासै लाउँदिनँ, त्यही कहिलेकाहीँ कम्पोस्ट जस्तो लाउँछु। त्यसपछि डिएपी, जसमा चाहिँ नाइट्रोजन, फस्फरस, पोटास तिनटै मिसिएको हुन्छ, त्यो दुई चारवटा, चार पाँचवटा गेडा छेउछेउमा लगाइदिन्छु 2 महिना 3 महिनामा, र त्यति भएदेखि यो हेल्दी हुन्छ। र यसलाई कहिले पनि डाइरेक्ट सनलाइटमा घन्टौँसम्म राख्नु हुँदैन। यो सेड लभिङ प्लान्ट हो। घरभित्र अब अलिअलि उज्यालो आउने ठाउँ छ भने तपाईँले महिनौ दिन राख्न सक्नुहुन्छ। तर अब कहिलेकाहीँ बिहानीको घाममा 1-1.5 घन्टा चाहिँ तपाईँले यसलाई राखिदिनु भयो भने यो एकदमै स्वस्थ भएर आउँछ र फुल पनि राम्रो फुल्छ यसको। यसले तपाईको घरलाई सुन्दर बनाउनुको साथसाथै तपाईको घरभित्रको दूषित हावा सफा गर्छ र एकदम कम खर्च र कम मेहनतमा पनि तपाई यो बिरुवा रोप्न सक्नुहुन्छ। हस् त, तपाईहरूले पनि यसै गरी यो पातहरू पुछ्नुहोला, पानीले मात्र सफा गरेर राख्नुहोला र यो यस्तो किसिमको यो स्वास्थ्यको लागि फाइदाजनक हुने बिरुवाहरू घरभित्र राम्रोसँगले तपाईले सजाएर राख्नुहुन्छ। यसको सजावट छुट्टै छँदैछ, स्वास्थ्यको लागि फाइदाजनक छ र सुन्दर त अति नै देखिन्छ र यसको फुल अति नै सुन्दर हुन्छ, सेतो फुल हुन्छ। हवस् त, अब अर्को पल्ट फेरि यस्तै बिरुवाहरूको बारेमा, फुल बिरुवाको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्कार। पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला है त।